बिचरा हाम्रा खेलाडीलाई ल्याएर यस्तोमा राख्ने भनेर यो बनाएर करप्सन गरेर पैसा खाइदिने भने यो
खाइदियो। अब यो भवन हेर्दाखेरि देखिन्छ 1 करोड जस्तो 20-30 लाख रुपियाँ खर्च भयो होला बढी
होइन, त्यति बनाएर खाइदियो।
खाइदियो।
र क्वालिटीहीन काम, अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ। यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, के अरे त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ, हो।
यो फल सिलिङमा हाल्ने मेटेरियल प्रयोग गरेर छ।
यो चाहिँ सिमेन्ट जिप्सम बोर्ड भन्छ, यो खास वालमा प्रयोग गर्ने यो त होइन।
यो फल सिलिङलाई मात्र हो, यो कागजको हो क्या, कागजको।
यहाँ त यो
भित्र एकचोटि हेरौँ त मानिसको कस्तो छ।
एकचोटि हेर,
त बनाएको छ।
यो भित्र कोठामा छिर्नलाई एउटा पनि ढोका चाहिँदैन, सब इन्टरकनेक्टेड छ। यो कागजबाट बनेको हो सबै। ढोका चाहिँदैन यहाँ, कुनै पनि रुममा छिर्नलाई ढोका चाहिँदैन। प्रत्येक रुममा एट्याच बाथरुम छ, प्रत्येक रुममा।
यताबाट छिरौँ न हामी।
हामी यतैबाट छिरौँ।
फल सिलिङमा युज हुने मेटेरियल्स हो।
हेर्दै जाउँ न, हेर्दै।
अनि अर्को यहाँ फोहोरको डङ्गुरै देखिन्छ मान्छे। यो खास
फोहोर कहाँ छ? फोहोर हेरौँ न।
जस्तै यो आल्लोतिर पनि हेर्न सकिन्छ नि, गरिदियो।
ए ट्राई गरिदियो।
यो सबै पानी रसाएर यो
ठेकेदार को रहेछ? अब मेयरले ठेका दियो होला नि।
यहाँ दलदल छ हेर्नु त,
ल बाबा, यो कसरी बस्ने?
दलदल छ हेर्नु, यहाँ जहिले
दलदल छ यहाँ।
ओहो,
यस्तै हो,
यो यतापट्टि हेर्नु मान्छे, यो सबै फोहोरकै डङ्गुर, फोहोरको डङ्गुरले नै भयो।
फोहोर हो है।
यस्तो
फोहोरको डङ्गुरमा ल्याएर करोडौँ रुपियाँ सकिदियो।
सकियो। कुनै पनि हिसाबले यहाँ भवन बनाउनै मिल्दैन।
मिल्दैन है,
माटो नै छैन, सोइल नै छैन, फोहोरै फोहोर हो।
डाँडाभरि हेर्नु, प्लास्टिक डाँडाभरि
यो डाँडैभरि प्लास्टिक रहेछ
हजुर, यो काठमाडौँ उपत्यकाको 20 वर्षको फोहोर यहाँ मुनि डम्प गरेको
20 वर्षको फोहोर हालेको ठाउँ हो यो होइन। अब यहाँ पहिला पहिला त यहाँबाट ग्यास निक्लिन्थ्यो, कहिले उस्किने फुट्ने हुन्थ्यो,
भने बिचरा हाम्रा खेलाडीलाई ल्याएर यस्तोमा राख्ने भनेर यो बनाएर करप्सन गरेर पैसा खाइदिने भने यो
खाइदियो। अब यो भवन हेर्दाखेरि देखिन्छ 1 करोड जस्तो 20-30 लाख रुपियाँ खर्च भयो होला बढी
होइन, त्यति बनाएर खाइदियो।
खाइदियो।
मुलपानीको यो क्रिकेट रङ्गशालामा खेलाडीलाई राख्ने भन्दै तपाईँहरूले यो बिल्डिङको अवस्था हेर्न सक्नुहुन्छ। करोडौँ रुपैयाँ यहाँ खर्च गरेर गाई चरिरहेका छन्। ऊ तपाईँ उतातिर हेर्नुहोस्, गाई पनि चरिरहेछन्। यहाँ लागु औषधको अखडा बनेको छ। पुराका पुरा यो बिल्डिङ कामै नहुने गरेर तोडफोड भएको छ र क्वालिटीहीन काम, अब मेटेरियलहरू हालेर खेलाडीलाई राख्ने भनेर डङ्गुर 20-25 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर राख्ने ठाउँमा बिल्डिङ बनाएर यिनीहरूले करोडौँ रुपैयाँको यहाँ तपाईँको भ्रष्टाचार गरियो भन्ने आशंका गरिएको छ।
देखिन्छ सर।
र अरू बाँकी कुरा चाहिँ यहाँ हाम्रो साथीहरूबाट सुनौँ। र मुख्यतया चाहिँ अहिले यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अवस्था कस्तो छ। त्यो भए हुनाले यसरी चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ करप्सन गर्नु भएन। यो बिल्डिङका विषयमा चाहिँ पटक पटक चाहिँ यहाँबाट हाम्रा साथीहरूले सूचना माग्नु भएको छ। यसको लगात कस्ट कति हो, यसले के के काम गर्यो, कुन कुन मेटेरियलहरू हालियो, उहाँले कस्तोसम्म यहाँको मेयरले कस्तोसम्म सूचना प्रवाह गरेको देखिएको छ भने हाम्रो बिल्डिङ सर्नुपर्ने कारणले गर्दाखेरि तपाईँको सूचना हामीले दिन सकेनौँ। पहिला हाम्रो नगरपालिका अर्कै बिल्डिङमा थियो, अहिले नयाँ सिंहदरबार खडा गऱ्यौँ। यहाँ सिंहदरबारभन्दा ठुलो बिल्डिङ ठुलो छ, गृह मन्त्रालयभन्दा ठुलो छ यहाँको बिल्डिङ, के अरे त्यहाँ मालपानी आउँछ त्यो बनाए बापत।
सिंहदरबारभन्दा ठुलो छ, हो।
अनि त्यस पछाडि चाहिँ त्यो बिल्डिङमा हामी सरेपछि पुराना कागजात कहाँ गए, त्यही भएर हामीले तपाईँलाई सूचना दिन सकेनौँ भनेर गैर जिम्मेवारपूर्ण जवाफ यहाँको नगरपालिकाले र यहाँको मेयर साहबले उपलब्ध गराउनु भएको छ। र अहिले पनि हामी के भन्न चाहन्छु भने यो तपाईँहरूले आफै हेर्नुहोस्, नेपाल अधिराज्यभरिका मान्छे आज हाम्रा खेलाडीहरूलाई अन्तर्राष्ट्रिय जगतमा कहाँ पुर्याउनु पर्ने, खेलाडीका लागि भनेर करोडौँ पैसा काठमाडौँ महानगरपालिकाले पनि दियो, यहाँको नगरपालिकाले पनि अलिकति पैसा हाल्यो, खेलकुद मन्त्रालयले पनि हाल्यो, तर त्यो पैसा कहाँ गयो भने गाई चराउने गौचरणमा गयो। यहाँ हेर्नुहोस् त, यो कस्तो तोडफोड छ।
लागु औषध प्रयोग गर्ने केटाहरू
लागु औषध राज्यको सम्पत्ति दुरुपयोग गरेपछि अब हाम्रा खेलाडीहरू कहाँ गएर बस्ने? आज खेलाडी बस्ने ठाउँ छैन, आज खेलाडीहरूलाई ट्रेनिङ गर्ने ठाउँ छैन। पैसा नभएको होइन, पैसा भएको, तर त्यसको सदुपयोग नभएपछि यो कुरा के हो त भनेर यहाँबाट निर्वाचित सांसद हाम्रो प्रदेश सांसद राजु विष्ट, स्वयं म आफै, यहाँको मेयरलाई पनि बोलाइएको छ, यहाँको वडा अध्यक्षलाई पनि बोलाइयो, तर उहाँहरू आउनु भएन। यहाँ जिम्मेवारीबाट पन्छिनु भएको छ। हामी अहिले यो कुरा हेर्छौँ र आवश्यक परेका खण्डमा यसको जवाफ नगरपालिकाले दिएन भने यहाँ हाम्रा युवक सङ्गठनका साथीहरू र हामी सिङ्गो पार्टी अदालतमा गएर भ्रष्टाचारको विरुद्धमा अख्तियार मुद्दा जान्छ।
जान्छ।
मैले यति नै भने, अरू बाँकी हेरेर कुरा गरौँ। हस्, अब सुदीपजीले अलिकति।